हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 6 मे 2026को NEPSE update, market analyse, sector analyse र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केटमा करेक्सन फेज कन्टिन्युएसनै भइरहेको छ। हिजो अलिकति पोजिटिभ हुन कोसिस गरेको थियो भने मार्केटले आजदेखि फेरि त्यस्तो धेरै ड्रास्टिकल्ली धेरै पोइन्टको गिरावट त आएको छैन मार्केटमा, तर 1.64% भनेपछि मार्केट रातो क्यान्डल स्टिक प्याटर्न नै बनेको छ र 2711.22मा क्लोज भएको छ र 2700भन्दा तलतिर मार्केट बस्न क्लोजिङ बेसिसमा बस्न मानिरहेको छैन भन्ने पनि हामी बुझ्न सक्छौँ। र इम्पोर्टेन्ट हाम्रो सपोर्ट जोन पनि लगभग यो लेभलमा एक लेभलको सपोर्ट जोन चाहिँ छ। अब यसबाट अलिकति करेक्सन फेज कन्टिन्युएसन हुन सक्ने चान्स पनि छ र सँगसँगै भोल्युम एकदम ड्राई भएको देखेर मार्केटमा चाहिँ मोमेन्टम बिस्तारै छिटै नै आउन सक्ने सम्भावना चाहिँ हुनसक्छ। र अब हामीले अघिल्लो भिडियोदेखि नै बारम्बारदेखि लगभग आजभन्दा एक महिना अगाडिदेखि नै भन्दैछौँ, वैशाखको इन्डसम्म चाहिँ मार्केटले बटमिङ जोन लगाइसकेर जेठ स्टार्ट भइसकेपछि बजेटको सरको अलिकति स्पेकुलेसन पर्सपेक्टिभबाट पनि मार्केट अपट्रेन्ड जान सक्छ र अथवा त्यो स्पेकुलेसन अपर्च्युनिटी क्रिएट भएन भने चाहिँ बजेट आइसकेर बजेटमा राम्रो नीति आयो भने त्यस पछाडि मार्केटको यात्राहरू चाहिँ माथितिरको कन्फर्मेसन हुन सक्ने चान्स चाहिँ हायर पोर्सनमा देखिएको छ। र आज मार्केट लगभग 1.64 अङ्कले मार्केट करेक्सन आउँदाखेरि जम्मा 3 अर्ब 19 करोडको भोल्युम आएको छ। भोल्युममा लगभग हिजोभन्दा 7 अर्बको 7%को गिरावट देखिएको छ भोल्युममा हामीले हेऱ्यौँ भने। र भोल्युम चाहिँ बारम्बार 3 अर्बसम्म, आज पनि लास्ट आवरमा अलिकति भोल्युम तानेको भएर लगभग 3 अर्बभन्दा माथिको भोल्युम आएको, नभए नभए 2 अर्बको रेन्जमा नै आउन सक्ने चान्स हुन सक्थ्यो। 2 अर्ब समथिङ, 3 अर्बभन्दा कमकै रेन्जमा आउन सक्ने चान्स देखिन्थ्यो। र आज मार्केट 1.64 अङ्कले गिरावट आउँदा 104वटा कम्पनी बढेका छन् भने बढ्ने क्रममा फरवर्ड लास्ट आवरमा राम्रो तानेको छ। अस्ति पनि तानेको थियो, हल्का सेलिङ देखेको छ, त्यस पछाडि फेरि तानिरहेको छ। अलिकति माइक्रो फाइनेन्समा मोमेन्टम आउन कोसिस गरिरहेको हो कि भन्ने माइक्रो फाइनेन्समा चाहिँ फरवर्डले देखाइरहेको छ। टेक्निकल पर्सपेक्टिभको एनालाइज गर्दाखेरि माइक्रो फाइनेन्सको डिटेल एनालाइज गर्नेछौँ र बटमिङ फेजमै छ माइक्रो फाइनेन्स, त्यो किसिमको भएको कारणले मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र किताब पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने लगभग के देखिन्छ भने युएलएचसी अप्पर लोवरे खोलामा चाहिँ लगभग 2,03,000 किताबभन्दा बढी किताब कारोबार भएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने केबिएलमा 1,60,000 हुँदाखेरि अरू 1 लाखभन्दा कमकै देखिएको छ। अप्पर शिवम भनेको 88,000हरूमा चाहिँ 80को रेन्जमा चाहिँ कारोबार देखिएको छ। सानीमा ब्याङ्कको पनि राम्रो रिपोर्ट आइसकेपछि 56,000को कारोबार देखिएको छ बढ्ने क्रममा। घट्ने क्रममा 149वटा कम्पनीमा करेक्सन आउँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको भगवती, लगभग भगवतीहरूको लकिङ पिरियड खुल्न लागेको छ। अबको लगभग 3 महिनाभित्रमा चाहिँ धेरैवटा कम्पनीको हाइड्रो पावर सेक्टरको चाहिँ लकिङ पिरियड खुल्नेछ। त्यो भएको कारणले आज अलिकति म्यासिभ करेक्सन आएको, 8%को गिरावट आएको हुनसक्छ। एनएबिबिसीको 7% आएको छ भने एमइएलको पनि लकिङ खुल्न आँटेको छ, 4%को करेक्सन आइरहेको छ। लकिङ खुल्न आँटेको कम्पनीहरूमा चाहिँ करेक्सन देखिरहेको छ। र किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने एनएचपिसी, सोलु, त्यसबाट एनजिपिएल, रिडी, एकेजेसिएलमा चाहिँ हाइएस्ट किता कारोबार भएको छ। एनएचपिसीमा 5,30,000भन्दा बढी किता कारोबार हुँदाखेरि सोलुमा 3,05,000भन्दा बढी किता, त्यस पछाडि एनजिपिएलमा 2,87,000भन्दा बढी किता कारोबार देखिन्छ भने अरू चाहिँ 2 लाखभन्दा कम किता कारोबार देखिएको छ। र 15वटा कम्पनी चाहिँ अनचेन्ज भएको छ। बटमिङ लेभलमा मार्केट बसिराख्दा मार्केटमा धेरै फ्लक्चुएसन नहुँदाखेरि चाहिँ अलि अनचेन्ज कारोबारहरू पनि धेरैवटा कम्पनीको भइरहेको हामी देख्न सक्छौँ, जुनमा चाहिँ सिजेडबिएलको हाइएस्ट किता कारोबार भएको छ। त्यस पछाडि राप्ती हाइड्रो पावरको र हाम्रो छिमेक लघुवित्तको पनि राम्रै किता कारोबार देखिएको छ आज अनचेन्ज बेसिसमा चाहिँ। र हामीले ओभरअल मार्केटको टर्नओभर पर्सपेक्टिभमा हेऱ्यौँ भने सोलु, रिलायन्स स्पिनिङ मिल, एनएचपिसी, एनजिपिएल र युएलएससी देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हामीले हेर्दाखेरि एनएचपिसी, सोलु, एनजिपिएल, युएचसिएल र रिडी देखिन्छ। हाइड्रो पावर सेक्टरको अझै बाहुल्यता देखाएको छ भोल्युम पर्सपेक्टिभमा पनि। नम्बर अफ ट्रान्जेक्सनको आधारमा त नयाँ आइपिओ कम्पनीहरू सोलु, पाल्पा सिमेन्ट, होटल फोरेस्ट इन, एसआइपिडिएल र एनएचपिसी चाहिँ अलिकति पुरानो कम्पनी देखिएको छ। र आजको हामीले सब इन्डेक्समा हेऱ्यौँ भने, इन्डेक्स पर्सपेक्टिभमा हेऱ्यौँ भने सेन्सिटिभ इन्डेक्स चाहिँ अलिकति पोजिटिभ देखिएको छ। नेप्सेमा करेक्सन आए पनि सेन्सिटिभ इन्डेक्सहरू चाहिँ पोजिटिभ हुँदैछ। त्यो भनेको चाहिँ अलिकति स्ट्रङ कम्पनीहरूमा चाहिँ मान्छेहरू इन्ट्रेस्टेड छ भनेर पनि हामी भन्न सक्छौँ। र सँगसँगै हामीले सब इन्डेक्सको क्याटेगोराइज हेऱ्यौँ भने आजले लगभग लगभग धेरैवटा सेक्टरमा चाहिँ पोजिटिभ हुँदाखेरि development bank sector, hydro power sector, life insurance, manufacturing sector र ट्रेडिङ सेक्टरमा चाहिँ करेक्सन आएको छ। र सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको पनि लगभग म्यानुफ्याक्चरिङमा 0.56%ले गिरावट आएको छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 0.51 र हाइड्रो पावर सेक्टरमा 0.43 र लाइफ इन्सुरेन्समा 32%को गिरावट आएको छ। बढ्ने क्रममा हामीले हेऱ्यौँ भने पनि लगभग लगभग उस्तै छ, सामान्य साइडवेज पोजिसनै भन्न सक्छौँ। म्युचुअल फन्डले सबैभन्दा पोजिटिभ देखाएको छ 0.8% भने। त्यस पछाडि माइक्रो फाइनेन्समा हामीले हेऱ्यौँ भने लास्ट आवरमा माइक्रो फाइनेन्सले राम्रो पिकअप गरेको छ र यो माथि लान हेल्प गरेको भनेको हाम्रो फरवर्ड लघुवित्तमा मोमेन्टम लगभग झन्डै झन्डै सर्किट लेभलको कारोबार भएको कारणले त्यसमा मोमेन्टम देखिएको हो। ब्याङ्किङ सेक्टरलाई हामीले हेऱ्यौँ भने मिक्स जस्तो देखिन्छ, 11वटा कम्पनी बढेका छन् भने 7वटामा चाहिँ करेक्सन देखिएको छ र साइडवेज पोजिसनै देखिएको छ, यसलाई भन्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ अलिकति करेक्सन बाँकी थियो, लगभग हामीले 5500को लेभलसम्म चाहिँ आउन सक्ने चान्स हुनसक्छ भन्दै आएको थियौँ भने भिडियोमा आज अलिकति करेक्सन देखिएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ 30 अङ्कको गिरावट देखिन्छ। हाइड्रो पावर सेक्टरमा हेऱ्यौँ भने 0.43%को करेक्सन आउँदाखेरि भोल्युमको पार्टिसिपेसन चाहिँ एकदम न्यून देखिन्छ र 63वटा कम्पनीमा करेक्सन आउँदा 34वटा कम्पनी पोजिटिभ छ र 6वटा कम्पनी चाहिँ अनचेन्ज छ। त्यो सँगसँगै इन्सुरेन्स कम्पनीहरूमा हेऱ्यौँ भने नन लाइफ अलि हल्का पोजिटिभ हुँदाखेरि लाइफ इन्सुरेन्समा भने अलिकति लगभग 39 अङ्कको चाहिँ गिरावट देखिन्छ। 8वटा कम्पनी चाहिँ यसको पनि रिपोर्टहरू आउँदैछ, एक दुईवटा कम्पनीको आइसकेको छ, त्यो फ्याक्टरले चाहिँ अलिकति सेलिङ प्रेसर हाई भएको हो कि भन्ने कन्डिसन चाहिँ हामी बुझ्न सक्छौँ लाइफ इन्सुरेन्स सेक्टरमा। भोल्युम पर्सपेक्टिभको हामीले एनालाइज गर्दाखेरि वेटेजको आधारमा हेर्दाखेरि हाइड्रो पावर सेक्टरको वेटेज अलिकति खस्किएको थियो भने अहिले बढेको छ, किनभने ब्याङ्किङ सेक्टरको वेटेज बारम्बार घटिरहेको छ, त्यो फ्याक्टरलाई पनि हुनसक्छ। र ब्याङ्किङ सेक्टरमा रिपोर्ट आइसकेपछि रिपोर्टको असर चाहिँ लगभग 10देखि 15 दिनसम्म रहन सक्छ भनेर हामीले भिडियोमा भन्दै आएको थियौँ। त्यो खालको सिनेरियोमा देखिरहेको छ। जेठ लागिसकेपछि मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ देखिन्छ, किनभने जेठदेखि साउनको महिना भनेको चाहिँ अलिकति ट्रेडरहरूको लागि पनि उपयुक्त टाइम फ्रेम हो र इन्भेस्टरले पनि म्युचुअल फन्डहरूले पनि मार्केटलाई अपट्रेन्डतिर लान चाहिँ हेल्प गर्छ, उनीहरूको रिपोर्ट राम्रो निकाल्न र डिभिडेन्ड क्यापेसिटी राम्रो बनाउनलाई चाहिँ। हाइड्रो पावर सेक्टरमा हेऱ्यौँ भने लगभग 50%को वेटेज देखिन्छ भने त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरमा झन्डै 13%, 12.9% र त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 7.9% को वेटेज छ भने ब्याङ्किङ सेक्टरमा 7.2% र मार्केट खस्दाखेरि पनि ब्याङ्किङ सेक्टर हल्का पोजिटिभ हुँदा 26%को भोल्युममा चाहिँ गिरावट देखिएको छ हिजोको कम्पेरिजनमा। हाइड्रो पावर सेक्टरमा लगभग उस्तै उस्तै भोल्युम आएको छ, 4%को गिरावट देखिँदा नेप्सेमा ओभरअलमा 7%को देखिँदाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा अलिकति बढेको छ 24%को र लाइफ इन्सुरेन्स लगभग उस्तै उस्तै छ भने म्युचुअल फन्डमा पनि 43% भोल्युम बढ्दाखेरि नन लाइफ फाइनेन्स त्यो सँगसँगै investment, micro finance, other sector र ब्याङ्किङ सेक्टरमा चाहिँ राम्रै पर्सेन्टेजको चाहिँ भोल्युममा गिरावट आएको छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि हामी सपोर्ट जोनकै रेन्जमा छौँ र साइडवेज करेक्टिभ प्याटर्नमै छौँ हामी। तत्काल रिभर्सलको सङ्केतहरू चाहिँ देखिसकेको छैन। अझै सर्टेन टाइम यो हप्ता नेक्स्ट हप्तासम्म चाहिँ मार्केट साइडवेज जान्छ यो हप्ताभरि। त्यो सँगसँगै अर्को हप्तामा चाहिँ हप्ताको इन्ड भनेको हाम्रो आइतबार शुक्रबारतिर पर्न सक्छ, जेठ 1 गतेतिर। त्यो समयसम्म चाहिँ लगभग साइडवेज प्याटर्नमा जान सक्ने चान्स चाहिँ हुनसक्छ र बजेटको लागि बजेटभन्दा अगाडि चाहिँ अलिकति स्पेकुलेट टाइपले मार्केट अपट्रेन्ड जान सक्ने चान्स पनि देखिरहेको छ। त्यो गर्दाखेरि अब करेक्टिभ प्याटर्नमा एग्रेसिभ रूपमा डाउन ट्रेन्ड ठुलो ठुलो अङ्कले घट्ने भन्दा पनि साइडवेज पोजिसनमा बस्न सक्ने सम्भावना चाहिँ देखिरहेछ मार्केटमा। त्यो खालको सिनेरियो देखिएको छ। साइडवेज प्याटर्नमा अलिकति डिप करेक्सन आयो भने चाहिँ लगभग लगभग 2580को लेभलसम्म आउन सक्छ। नभए पनि हामीले अहिले होल्डिङ गरेको भनेको चाहिँ लगभग 2680को रेन्जभन्दा तलतिर नजाउन्जेलसम्म चाहिँ हामी यसमा कन्फिडेन्स चाहिँ हुन सक्छौँ। यही लेभलमा साइडवेज खेल्न सक्ने चान्स चाहिँ देखिरहेछ। एमएसिडीमा हिस्टोग्रामहरू बढ्ने क्रममा थियो भने आजदेखि अलिकति घट्ने क्रम देखिएको छ। अब बिस्तारै साइडवेज पिकअप लिएर अपट्रेन्डतिर चाहिँ जान सक्ने चान्स चाहिँ देखिरहेको छ। र ब्याङ्किङ सेक्टरमा मोमेन्टम भोल्युमको पार्टिसिपेसन एकदम न्यून देखिएको छ र ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने हिस्टोग्रामहरू घट्ने नै क्रम छ। दुई दिन हल्का बढे जस्तो भए पनि यसलाई चाहिँ करेक्टिभ प्याटर्नमा जाँदाखेरि हामीले पुरानो डाटाहरू हेर्दाखेरि पनि घट्ने क्रममै छ। त्यो भएको कारणले रिभर्सलको सङ्केत आइसकेपछि पनि मार्केटहरू चाहिँ डाइभर्जेन्सहरू क्रिएट हुन्छ। त्यो डाइभर्जेन्सको बेलामा चाहिँ हजुरहरूले मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरमा। र बोलिन्जर ब्यान्डको पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि चाहिँ 1450को लेभलभन्दा माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ यसको अपट्रेन्ड चाहिँ कन्फर्मेसन भएको भनेर हामी भन्न सक्छौँ। आरएसआई फ्याक्टरमा पनि लगभग लगभग 40को रेन्जमा आयो, यो अलिकति 30को रेन्जसम्म आयो भने चाहिँ डाइभर्जेन्सहरू क्रिएट हुन्छ र पोजिटिभ एस्पेक्टहरू चाहिँ आउन सक्ने चान्स चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टरमा हामीले कम्पेयर गरेर हेर्दाखेरि हाइड्रो पावर सेक्टर भनेको चाहिँ अलिक ब्याङ्किङ सेक्टरभन्दा सुरुको लेभलमा चाहिँ त्यति करेक्सन देखिएको थिएन। जस्तै हामीले यहाँ ब्याङ्किङ सेक्टरमा हेर्न सक्छौँ, फर्स्ट लेभलको करेक्सन आएपछि माथि जाँदाखेरि ब्याङ्किङले पुरानो हाईलाई ब्रेक गर्न सकेको थिएन भने हाइड्रो पावर सेक्टरले चाहिँ पुरानो हाईलाई ब्रेक गरेर फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन भएको छ र अलिकति करेक्सन यसमा बाँकी नै छ भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ। फर्स्ट लेभलको सपोर्ट जोन भनेको हाम्रो 3660को लेभलसम्म चाहिँ सपोर्ट जोन आउन सक्छ। जस्तै हामीले यहाँ हिस्टोग्राममा हेऱ्यौँ भने पनि कन्टिन्यू हिस्टोग्रामहरू बढ्ने नै क्रममा छ, त्यही भएर फर्किनै सक्यो भनेर हाइड्रो पावर सेक्टरमा हामी भन्न सक्दैनौँ। लगभग यहाँनिर डाइभर्जेन्स क्रिएट भएको थियो, त्यो डाइभर्जेन्सलाई भ्यालिड हुनलाई तलको बुलिस डाइभर्जेन्सहरू क्रिएट हुन चाहिँ जरुरी हुन्छ। आरएसआई फ्याक्टरमा पनि हेऱ्यौँ भने 40को लेभलमा छ भने अलिकति डिपसम्म 20देखि 30को रेन्जमा आउन सक्ने चान्स चाहिँ देखिन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा अलिकति लेट डाउन ट्रेन्ड कन्टिन्युएसन भएको छ, यो लेभलमा साइडवेज खेल्यो, त्यसबाट अहिले चाहिँ बारम्बार कन्टिन्यू करेक्सन फेजमा गइरहेको छ, तर यसको डिप करेक्सन चाहिँ हामीले एक्सपेक्ट गरेको छैनौँ। लगभग 5600 99को रेन्ज 90को रेन्जसम्म आउन सक्ने चान्स हुनसक्छ। अझ अलिकति डिप आयो भने चाहिँ 5500सम्म आउन सक्छ। यो सिनेरियो चाहिँ कहिले बन्छ भन्दाखेरि ओभरअल नेप्सेमा 2500को यात्रा 2500को रेन्जमा देखिन सक्यो भने चाहिँ त्यो लेभलसम्म आउन सक्ने सम्भावना नै हुनसक्छ। र फाइनेन्स सेक्टर हेऱ्यौँ भने बारम्बार कन्टिन्यू करेक्सनै छ र डिमान्ड जोनमा आइसकेको छ फाइनेन्स सेक्टर, तर डिमान्ड जोनमा आइसकेपछि पनि यो लेभलमा अलिकति साइडवेज खेलिसकेपछि अप ट्रेन्ड गयो भने मात्रै हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ कि तल्लो लेभलमा आयो भने लगभग 2200को लेभलसम्म आयो भने चाहिँ हामी एक लेभलको इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्छौँ, नभए अहिले वेट एन्ड वाचकै कन्डिसनमा बस्न सक्छौँ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ बिस्तारै लगानी गर्न सक्नुहुन्छ, तर इन्भेस्टमेन्टको लागि त्यति उपयुक्त स्टकहरू चाहिँ फाइनेन्स सेक्टरमा नभएको कारणले अहिले वेट एन्ड वाचकै कन्डिसन भन्न सकिन्छ। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ आज राम्रो बुलिस क्यान्डल जस्तो बने तापनि यो लास्ट आवरमा हाम्रो फरवर्डले अलिकति मोमेन्टम देखाएर चाहिँ राम्रो candlestick pattern, bullish candlestick pattern बनेको हो। तर पनि हामीले हेर्दाखेरि चाहिँ यो साइडवेज जोनमा बसेको चाहिँ लगभग 4 दिन भइसक्यो। 4 दिन चाहिँ लगभग यही रेन्जमा चाहिँ बाट तल जान मानिरहेको छैन र हामीले एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हिस्टोग्रामहरू निकै नै घट्ने क्रममा छ र बुलिस क्रस ओभर चाहिँ लगभग लगभग आउन आँटेको छ। बिस्तारै सिग्नल लाइनलाई चाहिँ एमएसिडी लाइनले क्रस ओभर दिएपछि हामी बाइङ पोजिसनको रूपमा चाहिँ लिन सक्छौँ। र फन्डामेन्टल पर्सपेक्टिभमा डिभिडेन्ड क्यापेसिटी राम्रो भएको स्टकहरूलाई चाहिँ हजुरहरूले 3 महिनाको पर्सपेक्टिभबाट लिएर माइक्रो फाइनेन्सको स्टकहरू चाहिँ मजाले लिन सक्नुहुन्छ, किनभने यो अलिकति बटमिङ जोनमै भएको कारणले गुड प्राइसमा डिभिडेन्ड यिल्ड त यसमा माइक्रो फाइनेन्समा त्यति उपयुक्त हुँदैन। लगभग जेनरली इन्भेस्टरहरूले 4% 5%को डिभिडेन्ड यिल्ड भन्छ, तर माइक्रो फाइनेन्स सेक्टरको चाहिँ पुँजी अलिकति हायर भएको कारणले चाहिँ हाम्रो क्यापिटल चाहिँ अलिकति लो सानो भएको कारणले चाहिँ यसको डिभिडेन्ड यिल्ड चाहिँ त्यो पर्सपेक्टिभबाट चाहिँ हेर्न चाहिँ अलिक उपयुक्त हुँदैन। त्यसपछि लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि माइक्रो फाइनेन्स र लाइफ इन्सुरेन्स लगभग एउटै पोजिसन जस्तो देखिएको छ। यसले पनि लगभग बटमिङ जोन लगभग लगभग लगाइसकेको छ भने लाइफ इन्सुरेन्सले पनि लगभग यो लेभलसम्म आउन सक्ने, यही करेक्ट प्याटर्नमा गयो भने 11,900देखि 12,000को रेन्ज भनेको चाहिँ एकदम राम्रो बाइङ पोजिसनको रेन्ज हो। र अल टाइम हाईको रेन्जबाट हामीले हेर्दाखेरि पनि त्यति धेरै नबढिसकेको, बटमको रेन्जबाट पनि त्यति बढिसकेको छैन भने अल टाइम हाईको रेन्ज जानलाई चाहिँ अझै राम्रै 18,000को रेन्ज। रिस्क टु रिवार्डको रेसियो हेऱ्यौँ भने चाहिँ लाइफ इन्सुरेन्स जतिको रिस्क टु रिवार्ड रेसियो हाम्रो ब्याङ्किङ सेक्टरमा पनि त्यो किसिमको चाहिँ देखिँदैन अहिले तत्काललाई। अब मोमेन्टम कस्तो लिन्छ, रिपोर्टहरू कस्तो आउँछ त्यो हेरेर चाहिँ हामी यसमा इन्फर्म डिसिजन लिन्छौँ। तर वाच लिस्टमा राख्न सक्ने स्टकहरू चाहिँ लाइफ इन्सुरेन्समा एभाइलेबल छ। र नन लाइफमा पनि हामीले हेऱ्यौँ भने नन लाइफले यो बटम लगाइसकेपछि माथि रिट्रेसमेन्टमा गयो र अब हामीले बटमलाई टेस्ट गर्छ त भनेर भनेको थियौँ, तर अलिकति लामो टाइम फ्रेम लिएर टेस्ट गर्न आएको छ। लगभग लगभग यो रेन्ज भनेको चाहिँ 10,300 रेन्ज भनेको चाहिँ एकदम राम्रो बाइङ पोजिसनको रेन्ज पनि हो र यो सपोर्ट पनि स्ट्रङ सपोर्टको जोन हो। यो लेभलमा पनि साइडवेज खेलेको जोन थियो र त्यही लेभलमा सपोर्ट लिएर फर्केको थियो भने अब फेरि त्यही लेभलमा चाहिँ आइसकेको छ नन लाइफमा। र इन्भेस्टमेन्ट सेक्टर पनि हाम्रो स्ट्रङ सपोर्ट जोनमा आइसकेको छ। अलिकति टाइम फ्रेमसम्म साइडवेज खेल्न सक्ने चान्स चाहिँ हुनसक्छ। जस्तै यहाँनिर पनि आइसकेपछि फेरि अलिकति बढेर त्यही लेभलमा साइडवेज खेलेको थियो भने त्यो खालको सिनेरियो यहाँ पनि देखिन सक्छ। त्यसलाई चाहिँ वेट गरेर हामीले लगभग भन्दै आएको जेठदेखि चाहिँ मोमेन्टमहरू क्रिएट हुन सक्ने चान्स चाहिँ प्रबल देखिएको छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई चाहिँ हामी त्यति ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ हजुरहरूले लिन सक्नुहुन्छ, तर अहिले पनि ट्रेडिङ पर्सपेक्टिभबाट पनि त्यति उपयुक्त सेटअपहरू क्रिएट भइसकेको छैन। यो चाहिँ अल टाइम हाईको रेन्जमा साइडवेज खेलिरहेको छ, त्यही भएर डिस्ट्रिब्युसन भइरहेको छ। त्यो यस्तो स्टकबाट चाहिँ हामी एक्जिट आउट स्ट्राटेजी चाहिँ लिनु उपयुक्त हुन्छ। र रिसेन्ट नेक्स्ट 6 मन्थमा यसको लगभग दुई तिनवटा म्यानुफ्याक्चरिङमा सिमेन्ट कम्पनीहरूको चाहिँ लकिङ पनि खुल्दैछ। लकिङ खुलेपछि अलिकति सप्लाई बढ्न सक्ने चान्स हुनसक्छ, अब अभियसली बढ्छ। त्यो फ्याक्टरलाई कन्सिडर गरेर मात्रै ट्रेडिङ अपर्च्युनिटी चाहिँ लिनु होला, ट्रेडिङ सेटअपहरू बनाउनु होला भनेर भन्न सक्छौँ हामी। होटल सेक्टर पनि हामीले त्यही खालको सिनेरियो देखेको छौँ। अल टाइम हाईको रेन्जमा टेक्निकल सेटअप बनेको छ भने सर्ट टाइम फ्रेमको लागि चाहिँ बाइङ पोजिसनहरू लिन सक्नुहुन्छ। तर म अलिकति लामो टाइम फ्रेमलाई हेर्दैछु भन्दाखेरि चाहिँ होटल सेक्टरभन्दा अरू सेक्टरमा चाहिँ राम्रो रिटर्न निकाल्न सक्ने चान्स चाहिँ देखिन्छ। इक्जाम्पलको रूपमा banking sector, insurance sector, micro finance सेक्टरको सम स्टकहरूमा चाहिँ त्यो अपर्च्युनिटीहरू देखिएको छ। अदर सेक्टरले अलिकति बढी इम्प्याक्ट पारेको थियो अस्तिको हाम्रो घटनाले, मार्केटको घटनाले, र यो लामो साइडवेज खेलेको जोनलाई ब्रेकडाउन गरेपछि रिट्रेसमेन्टमा गयो र कन्टिन्यू करेक्सनमा आइरहेको छ। अब हामीले वेट गर्ने जोन भनेको चाहिँ यो रेन्ज हो, 18,800को रेन्ज हो, अथवा त्योभन्दा माथिल्लो लेभलबाट फर्क्यो भने पनि कन्फर्मेसन भएपछि मात्रै हामी इन्ट्री गर्छौँ। तत्काललाई इन्ट्री गरिहाल्नुपर्ने कन्डिसन छैन। बटम फिसिङ गर्न चाहनुहुन्छ भने चाहिँ 18,880को लेभलमा चाहिँ हजुरहरूले बटम फिसिङको अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ। सँगसँगै हाम्रो एकजना दर्शकले चाहिँ डिएचएल धरमखोलालाई चाहिँ कस्तो कन्डिसन छ भनेर सोध्नु भएको थियो। लगभग यसको हाम्रो नयाँ आइपिओ, त्यही भएर डराउनु पर्ने कन्डिसन चाहिँ यसमा मजाले डराउनु पर्ने कन्डिसन चाहिँ यसमा छैन। र हामीले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने ट्रेडिङ अपर्च्युनिटीको लागि बाई गर्न सक्नुहुन्छ। अलिकति इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट म अलिकति बटम फिसिङ गर्छु यो स्टकमा चाहिँ पोटेन्सियलमा, किनभने भर्खर रिसेन्ट आइपिओ आएको र 500को रेन्जमा नयाँ 3 वर्ष पछाडि लकिङ खोल्ने स्टक अथवा 2.5 वर्ष पछाडि लकिङ खोल्ने स्टक पाइरहेको छ भने चाहिँ मजाले इन्ट्री अपर्च्युनिटी गर्दा हुन्छ। कुनै न कुनै समय यी स्टकहरू भनेको चाहिँ 1000 माथि जाने नै हो। जस्तै यो 900को रेन्जमा पुगेर फर्केको छ भने अब पनि यसले बटमको रेन्ज लायो भने चाहिँ हजुरहरूलाई बेस्ट बाइक अपर्च्युनिटी चाहिँ कहिले हुन आउँछ भन्दाखेरि 450को रेन्जमा पायो भने मजाले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। किनभने धेरैजना इन्भेस्टरहरू त्यो रेन्जभन्दा तल गइसकेपछि चाहिँ सबैजना लसमा भएको स्टकहरूमा चाहिँ धेरैजना मान्छेले त्यो किसिमको लस र 3 वर्षपछि टाइम फ्रेम छ अझै लक्कङ खुल्न, मान्छेहरूले त्यो स्टकलाई चाहिँ सेल आउट गर्दैन। त्यही भएर यो लेभल भनेको चाहिँ ब्युटिफुल बाइङ पोजिसनको लेभल हो र जति तल आउँछ त्यति इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। एक लेभलको इन्ट्री चाहिँ हजुरहरूले यही लेभलमा 600को मुनि नै गर्न सक्नुहुन्छ र अर्को भनेको चाहिँ 550को रेन्जमा चाहिँ गर्नुभयो भने एकदम राम्रो रिटर्न निकाल्न सक्ने चान्स चाहिँ हुनसक्छ। अलिकति टाइम फ्रेम चाहिँ पर्खिन सक्नुपर्ने हुन्छ। 6 महिनादेखि 1 वर्षको टाइम फ्रेम लिनु भने यो स्टकबाट चाहिँ 100% रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ देखिन्छ मार्केटमा। र इन फन्डामेन्टल पर्सपेक्टिभबाट पनि हामीले हेऱ्यौँ भने जस्तै यहाँ दरम खोलाको हेर्न सक्छौँ, फन्डामेन्टल पर्सपेक्टिभकोमा त्यति नराम्रो कम्पनी होइन, अलिकति सप्लाई चाहिँ धेरै भएको हो। डिएचएलमा हामीले हेऱ्यौँ भने चाहिँ 61.64%को यसले आइपिओ इस्यु गरेको थियो भने यसमा हाम्रो लगभग स्थानीयको पनि पर्न सक्छ, स्थानीयको लागि चाहिँ लकिङै हुन्छ, त्यो फ्याक्टरलाई हामीले घटाएको छैनौँ। यसमा चाहिँ ओभरअल स्थानीयलाई पनि इन्क्लुड गरेर गरेको छ र यो लगभग लगभग 21 करोडमा बनेको हो। र आइडिसी भनेको चाहिँ इन्ट्रेस्ट ड्युरिङ कन्स्ट्रक्सन पनि गर्दाखेरि चाहिँ 24 करोडको लगानीमा बनेको पर मेगावाट कम्पनी। रेटिङ पनि ठिकै छ। लोन पर्पजको लागि मात्रै यसले स्टकहरू चाहिँ लोन पर्सन जुन आइपिओबाट पैसा उठाएको छ त्यो लोन पर्पजको लागि मात्रै लिएको छ। त्यस्तो नराम्रो कम्पनी चाहिँ छैन। सिओडी चाहिँ एउटा मेजर फ्याक्टर भनेको चाहिँ प्रसारण लाइनमा चाहिँ जोडिसकेको छैन, यसले उत्पादन सुरु गरिसकेको छैन, त्यही भएर अलिकति कस्टिङ हाई भएको पनि हुनसक्छ। त्यो फ्याक्टरलाई कन्सिडर गरेर चाहिँ हजुरहरूले लगानी चाहिँ गर्न सक्नुहुन्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु नछुटाउनुलाई। कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.